प्याड युज कसरी गर्ने भन्ने नलेज नै कम छ जस्तो लाग्छ मलाई। किनभने हामीले थुप्रै दिल्लीका अर्गनाइजेसनसँग र हामी हाम्रो अफिसमै पनि मेरो 2017मा मैले NSA Oscar award as a best male activist भनेर एउटा अवार्ड पाएपछि फ्रेन्चहरू मेरोमा भोलिन्टियर गर्न आउँछ। हामी स्पेसली हाम्रो दिदीबहिनीहरूसँग कुरा मैले त्यो राखेको, किनभने एक त हामी सर्ट टोइलेट गएपछि टिस्यु या सफा पानीले एकचोटि आफ्नो यौनाङ्गलाई पुछ्ने काम गर्दैनौँ है। त्यो एकदमै विदेशीहरूले एकदमै गर्ने गर्छ। मान्छेहरूलाई त्यो उनीहरूसँग पैसा भएर त मात्र होइन कि त्यो सफा होस् भन्ने कुरा हो। अनि अर्को कुरा, तपाईँले मार्केटवाला प्याड युज गर्दा तपाईँको ड्युरिङ the period तपाईँको चाहिँ सर्ट टोइलेट, इभन सर्ट टोइलेट गरे पनि सर्ट टोइलेट गर्दा सबै ड्रपहरू गएको हुँदैन क्या। अनि त्यो भएर तपाईँको अहिलेवाला मार्केटवाला प्याडमा निलो या हरियो एउटा लाइन देख्नुहुन्छ, त्यसमा तपाईँले देख्नुहुन्छ त्यो जेल छ नि केमिकल्सहरू त्यो, र त्यसमा त्यो प्याड भनेको 90% प्लास्टिक र प्लास्टिक जन्य पदार्थबाटै बनेको हो मार्केटवाला प्याड भनेको। त्यसले तपाईँहरूलाई चाहिँ विभिन्न डिजिजहरू पास्नेदेखि लिएर कसलाई त यौनाङ्गमा खतरा निस्किने, कसलाई चिल्लाउने, कसैलाई के हुने त्यो हुन्छ, पक्का हुन्छ। त्यो भएर यो कुरा नहुनुको लागि अनि पनि तपाईँले मार्केटवाला प्याड भने यो प्याड बेटर भन्ने कुरा हो। अर्को तपाईँको पानी पनि भयो। अनि त्यो मात्र होइन कि एटलिस्ट तपाईँले सर्ट टोइलेट जाँदाखेरि पानीले या टिस्यु पेपरले, सफ्ट टिस्यु पेपरले यसो आफ्नो यौनाङ्ग पुछ्यो भने त्यसले फार बेटर गर्छ है तपाईँहरूको चाहिँ त्यो सेन्सिटिभ पार्टलाई भन्ने मेरो रिक्वेस्ट पनि हो।